हेलो नमस्ते नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ गाउँले भ्लगमा। र म आज ठ्याक्कै अहिले चिचिला आइपुगेको छु र आजको यात्रा चाहिँ मेरो भोटखोलामा छ, भोटखोलासम्मको छ साथीहरू। ल नमस्कार साथीहरू, चिचिलाबाट लगभग एक घन्टा पछाडि यो मकालु गाउँपालिकाको नुम बजार आइपुग्यो। यहाँनिर बस स्ट्यान्डमा खाना खाने ठाउँमा रोकेको छौँ। हाम्रो आज भोटखोलामा गएर खाना खाने कार्यक्रम थियो, तर अब ढिलो हुने भएकोले गर्दाखेरि मकालुको साथीहरूले चाहिँ यहाँनिर खाना खाऊँ भनेर हामी यो नुम बजारको बस स्ट्यान्ड नजिकैको खाना अनि खाजा घरमा रोकेको छौँ साथीहरू। यहाँनिर हाम्रो मकालुको साथी पनि भेट भएको छ। हेलो, हाम्रो नाना हुनुहुन्छ। हाम्रो खाना पनि आइसकेको छ साथीहरू। ल अब हामी खाना खान्छौँ अनि यहाँ मकालुमा थोरै मकालुमा श्रमदान गरेर अनि फेरि भोटखोलातिर जान्छौँ है त साथीहरू। के पो भन्नु तपाईँको आशिष हो नाम? आशिक। हामी फेसबुकमा छौँ होला होइन? ए ल, मकालु गाउँपालिकाको संयोजक हुनुहुँदो रहेछ आशिक राईज्यू, र उहाँसँग पनि भेट भएको छ। ल खाना खाऊँ नाना, हाम्रो खाना पनि आइसकेको छ साथीहरू। नमस्कार साथीहरू, यति बेला म फ्याक्सिन्दामा आइपुगिसकेको छु। यो मकालु गाउँपालिकाको फ्याक्सिन्दामा। यहाँनिर चाहिँ हाम्रो आर्यघाट जाने बाटो मर्मत लगायत आर्यघाट पनि मर्मत श्रमदान कार्यक्रम चाहिँ चलिरहेको छ। र यहाँनिर रोडको नजिकै हाम्रो सवारी साधन राखेर हामी यता श्रमदान भएकोतिर जानेछौँ साथीहरू। हामीले खास आज बनाउनु पर्ने चाहिँ यो जुन यो कच्ची बाटो छ, यसलाई चाहिँ यहाँनिर चाहिँ सिँढी बनाउनु पर्ने देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सायद यहाँनिर अब स्थानीयसँग भेटघाट भएको छैन, म बुझ्नेछु। ल यहाँ हाम्रो धमाधम काम गरिरहनु भएको रहेछ। यहाँ नजिकै अरुण नदी बगिरहेको छ। यहाँ तलबाट चाहिँ यो बाटो बनाउँदै ल्याएर यो माथि रोडसम्म पुर्याउनु पर्ने आजको श्रमदान यो रहेको छ। ल साथीहरू, म चाहिँ श्रमदान गर्ने ठाउँ फ्याक्सिन्दामा आइसकेको छु। अब एकैछिन श्रमदान गरेर हामी फेरि उता माथि भोटखोला जानु छ साथीहरू। त्यसैले अब बाँकी कुरा श्रमदानबाट है त। कता गएछौ? खोइ यहाँ सेतो झन्डा थियो त हौ, म त त्यो पो देखाउनु पऱ्यो भनेको त। ल त ल, यति बुढो बाजे पनि आज श्रमदानमा आउनुभएको रहेछ।
ल साथीहरू, एकैछिन यो मकालुको फ्याक्सिन्दा भन्ने ठाउँमा यहाँ थोरै अरुण नदीको किनारमा चाहिँ यत्तिकै बगरमा लास जलाउन पनि अप्ठ्यारो ठाउँ भएकोले यहाँ मकालुका साथीहरूले आर्यघाट प्लस आर्यघाटसम्म जाने यो देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै नै अप्ठ्यारो बाटो रहेछ। यस्तो अवस्थामा चाहिँ आर्यघाटसम्म जाने बाटो चाहिँ उहाँहरूले अब त्यसमा चाहिँ सिँढी बनाउनको लागि श्रमदान गरिरहनु भएको रहेछ। यो सोही श्रमदानमा चाहिँ हाम्रो म्याम उमा म्याम र म एकैछिन चाहिँ हामीले पनि एक दुईवटा ढुङ्गा बोकेर सघाउने अवसर पायौँ। यहाँनिर हाम्रो मकालुको संयोजक दाइ हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँनिर यसरी बोर्ड पनि भर्खरै टाङ्नु भएको छ। ए, के भन्नुभयो हजुरको नाम? नौलो धन। ए, हुन्छ ल। उहाँहरूले चाहिँ यसरी यहाँनिर यो यता फ्याक्सिन्दाबाट आउने यो ठ्याक्कै पहिलो टर्निङमै पुल कटेर 3 र 5 को यो सङ्गम स्थल पनि उहाँहरूले भनेर जानकारी दिनुभएको छ। यहाँनिर चाहिँ बोर्ड उहाँहरूले श्रमदानको बोर्ड लाउनु भएको छ। अब हामी उहाँहरूसँग बिदा मागेर माथि भोटखोलाको गोला भन्ने ठाउँमा पनि यसरी नै श्रमदान चलिरहेको छ र त्यहाँनिरसम्म पुग्नेछौँ हामी। र अहिले देशको विभिन्न कुनामा चाहिँ छिटो बुझ्ने मान्छेहरू चाहिँ श्रम संस्कृतिको मूल्य मान्यतालाई बुझेर चाहिँ श्रमदान नगरिकन देश बन्दैन अथवा जनताको समस्यालाई चाहिँ छिटो छरितो समाधान गर्ने उपाय यो एउटा श्रमदान पनि बन्छ भन्ने जसले बुझ्नुभएको छ उहाँहरू चाहिँ श्रम संस्कृति पार्टीमा र श्रमदानमा जोडिने कार्य एकदमै तीव्र छ। र यहाँहरू पनि अहिलेसम्म श्रमदान र श्रम संस्कृतिको बारेमा बुझ्नु भएको छैन भने बुझ्नुहोस् र चाँडोभन्दा चाँडो जोडिनुहोस्, ढिला नगर्नुहोस् है त। सबै मिलेर देश बनाउनुपर्छ। ल साथीहरू, फाइनल्ली भोटखोला गाउँपालिकाको श्रमदान गरिरहेको श्रमदान स्थलमा आइपुग्यौँ। यहाँनिर चाहिँ श्रीकृष्ण माध्यमिक विद्यालय भनेर भोटखोलाको माध्यमिक स्कुल चाहिँ आज सरसफाइ कार्यक्रम रहेको रहेछ। यहाँ भोटखोलाको श्रमदाताज्यूहरू श्रमदान गर्दै हुनुहुन्छ। ल सम्पूर्णलाई नमस्कार छ है। ल धमाधम हाम्रो भोटखोलाको साथीहरू चाहिँ निकै हुनुहुँदो रहेछ। यसरी धमाधम श्रमदान चलिरहेको रहेछ। ल आची। ल साथीहरू, यो हो भोटखोलाको श्रीकृष्ण माध्यमिक विद्यालयबाट पनि कसैले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है त तल। निकै नै सुन्दर विद्यालय रहेछ यहाँ भोटखोलामा। एकदमै यो शान्त पहाडको काखमा यो विद्यालय रहेको मैले पाएँ। भोटखोलाको साथीहरूले यस विद्यालयलाई पनि निकै नै व्यवस्थित पारेर राख्नु भएको रहेछ। ल साथीहरू, अब हामी एकछिन चाहिँ यहाँ श्रमदानमा सहभागी हुन्छ। नमस्कार, धमाधम श्रमदान गर्दै हुनुहुन्छ?
हजुर।
ए ल, हस्, धन्यवाद। ल।
नमस्कार सम्पूर्णलाई, जय माटो। यता यसरी यहाँनिर सायद फुल रोप्ने ठाउँ बनाउँदै हुनुहुँदो रहेछ, पेटी जस्तो। र सम्पूर्णलाई नमस्कार छ है। यता हाम्रो श्रमदान टोलीहरू। ल यहाँनिर पनि यो पानी जाने कुलो। ल नमस्कार है हाम्रो सम्पूर्णमा। पानी जाने कुलो बनाउँदै हुनुहुन्छ। ढल पहिला नाला राख्नु भएको थिएछ त के भएछ?
धाराको हो यो, अलिकति ब्लक भयो, त्यो ब्लक भएर हामीले छोडिदियौँ।
ओहो।
है भाइ, जय माटो, जय श्रम,
ल है, जय माटो, जय
जय श्रमदान,
जय श्रमदान। ल हो, उहाँहरूले त
दामी दामी
जय देश। ल यहाँ म त आइपुगेको मात्रै थिएँ, उहाँहरूले त ल हेर्नु त यो सब स्कुलको कम्पाउन्ड एरिया जति फाँडफुँड गरेर चिल्लो बनाइसक्नु भएछ। ल हाम्रो श्रमदाताको उत्साह, जाँगर अनि उमङ्ग यतिको चाहिँ चाहिन्छ साथीहरू। ल भोटखोलामा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो विद्यालयमा चाहिँ आज बृहत श्रमदान चलिरहेको रहेछ। यहाँनिर पनि फुल रोप्ने ठाउँ बनाउँदै हुनुहुन्छ हाम्रो बाँकी श्रमदाता टोलीहरूले।
देखिन्छ कि के अनि उ त्यस्तोतिर गर्ने हो नि। त्यो ठिक जाउँ न।
अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र पार्टी प्रवेश गर्ने हुनुहुने हाम्रो नेताज्यूहरू र सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरू, आज एकदमै खुसी लागेको छ। आज साउन 17 गते भोटखोलाको निम्तो स्वीकारेर आउँदा आउँदै बाटोमा मकालुलाई पनि भ्याएर आइयो। अब हामीले हिजोको दिनमा चाहिँ कसरी गर्ने होला भन्थ्यो, जसरी जाउँ भनेको आज चाहिँ एकदमै जिल्लाभरि अन्य ठाउँ पनि श्रमदान चलिरहेको छ र आउँदा आउँदै यसरी हाम्रो टिममा नयाँ मेम्बरहरू आउनु हुँदाखेरि श्रमदाताज्यूहरू थपिँदाखेरि एकदमै खुसी लागेको छ। सबैभन्दा पहिला चाहिँ हाम्रो भोटखोला गाउँपालिकाको अध्यक्ष हाम्रो पूर्णराम देवालाई धेरै धेरै धन्यवाद। उहाँ एक्लो हुँदा पनि नआत्तिकन यो टिमलाई निकाल्दै अझै होनहार युवाहरूलाई चाहिँ हाम्रो सत्यवादी पार्टीमा चाहिँ एकदमै ल्याइराख्नु भएको छ र हाम्रो हर्क साम्पाङज्यूको एउटा सपना, एउटा विचारलाई साकार पार्नको लागि अस्ति हाम्रो चुङनाकज्यूहरू उसरी आइराख्नु भएको थियो। र भोटखोलामा चाहिँ एकदमै राम्रो शुभ सङ्केत छ। भोलिको दिनमा स्थानीय चुनावमा चाहिँ हाम्रो राम्रो परिणाम निकाल्यौँ भने हामीले सोचे जस्तै काम हुन्छ भन्ने विश्वास छ र यो विश्वासलाई चाहिँ अझै नै व्यवहारमा उत्रेको देख्न चाहन्छु। र हामी चाहिँ आज खाँदबारी फर्किनु पर्ने अवस्था भएकोले गर्दाखेरि अब यहाँहरूलाई हाम्रो श्रम संस्कृति पार्टीमा स्वागत गर्दै अब आउने दिनमा दुःख सुख सबैसित बाँडिँदै र अब हामी चाहिँ यो नजिकै आइरहेको स्थानीय चुनावको लागि चाहिँ अहोरात्र खट्नुको लागि यहाँहरूलाई अनुरोध गर्दछु। र हिजोको दिनमा जे जस्तो भयो, राज्यले देखेको सपनामा हामी हिँड्न सकेन कि राज्य हिँड्न सकेन, हामीले हाम्रो योग्यताको कदर पनि भएन। र अबको दिनमा चाहिँ राज्यले गर्दैन अरूले गर्दैन भनेर अरूको मुख नहेरिकन, अरूलाई दोष नदिकन आफैबाट सुरुवात गर्नुपर्छ भन्ने कुराहरू चाहिँ एउटा चेतना चाहिँ हामीले पाएका छौँ। र यो चेतनालाई चाहिँ अगाडि बढाउँदै यहाँहरूलाई स्वागत गर्दै आज उपस्थित हुनुहुने, अब त्यहाँ पनि कार्यक्रम यसो उयो हुन्छ होला होइन, सबै श्रमदाताज्यूहरूलाई खुसी लाग्यो। भोटखोला गाउँपालिकामा दाजु मात्रै भाइ मात्रै नभएर भाउजू बुहारीहरू पनि उपस्थिति हुनुभएको बेला झनै उत्साह बढेको छ। र यति भन्दै मैले चाहिँ यो कार्यक्रम चाहिँ अब लामो नगरिकन समयको पाबन्दीलाई मध्यनजर गर्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लामा यहाँलाई पनि स्वागत छ श्रम संस्कृति पार्टीमा। अब हामी एक भएर चाहिँ
ल साथीहरू, अब भोटखोलाको श्रमदान कार्यक्रम पनि हामी सकेर अब घर फर्किने तयारीमा छौँ। लगभग हामीलाई यहाँ भोटखोलाबाट हाम्रो चिचिला पुग्नलाई 3.5 घन्टा 4 घन्टाको समय लाग्ने भएकोले हामी चाहिँ यहाँनिर अब भोटखोलामा आज यो विद्यालय वरिपरि सरसफाइ साथसाथै मर्मत कार्यक्रम, श्रमदान कार्यक्रम थियो। त्यसमा हामीले पनि आएर सकेको साथ दियौँ र यहाँ अझै काम बाँकी रहेकोले भोटखोलाकै श्रमदाता साथीहरूले चाहिँ गर्नुहुनेछ। र हाम्रो जिल्ला संयोजक उमा कुमारी म्याम र म चाहिँ हाम्रो बाटो टाढो भएकोले गर्दाखेरि अब यहाँबाट भोटखोलाबाट बिदा मागेर जानेछौँ है त साथीहरू। ल साथीहरू, भोटखोलाबाट फर्केर हामी यति बेला ठ्याक्कै यो नेताभिरको अगाडि आइपुग्यौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ भोटखोलाको खोलाको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। यति साह्रो छछल्किएको खोला मैले जिन्दगीमा पहिलोचोटि देख्दैछु। हुन त म नुम कटेर पहिलोचोटि यो भोटखोला साइड पहिलोपटक म आएको हो नुम कटेर। त्यही भएर पनि यो यति अग्लो डाँडाकाँडाहरू अनि यति ठुलो खोला मैले जिन्दगीमा पहिलोचोटि देख्दैछु। म हाम्रो जिल्ला संयोजक उमा कुमारी म्यामको साथमा छु। हामी चाहिँ अहिले मकालु र यति बेला चाहिँ हामी मकालु र भोटखोलाको श्रमदान कार्यक्रम सकाएर चाहिँ घर फर्किने क्रममा छौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पारी भित्ता जङ्गल जस्तो लाग्न सक्छ तपाईँहरूलाई साथीहरू, तर यो जङ्गल होइन, यो पुरै अलैँची बारी हो साथीहरू। यो यस्तो भिरमा पनि यति मेहनत गरेर चाहिँ अलैँची रोपेको छ। साँच्चै नै भोटखोलाको जनता चाहिँ अत्यन्तै पौरखी रहेछ भन्ने कुरा चाहिँ मैले यहाँबाट महसुस गर्न सक्छु। यो भोटखोलाको प्राय जसो जनताहरू सबै नै पौरखी हुनुहुन्छ भन्ने कुराहरू यो भिरको म जहाँ उभिरहेको छु यहाँदेखि देखिने पछाडिको भिर सबै अलैँची बारी हो र यो भिरको पौरख देखेर नै हामी थाहा पाउन सक्छौँ कि भोटखोलाको जनताहरू चाहिँ साँच्चीकै पौरखी हुनुहुन्छ। र सम्पूर्ण भोटखोलावासीहरूलाई मैले के अनुरोध पनि गर्न चाहेँ भने पौरखी जनताको नेता पनि सधैँ पौरखी नै हुनुपर्छ। त्यही भएर तपाईँ हामीले अब सोच्नमा ढिला नगरौँ, बुझ्नमा ढिला नगरौँ, एकमात्र देशको एकमात्र पौरखी नेता हर्क साम्पाङलाई नै रोजौँ। ल साथीहरू, हामी चाहिँ भोटखोलाबाट पुनः फेरि यहाँनिर के भन्ने ठाउँहरूमा म्याम यो फ्याक्सिन्दा बेसी आइपुग्यौँ र यहाँनिर पनि हामीले एकैछिन थोरै श्रमदान गरेर गएको थियौँ साथीहरू। र हामी फेरि पुनः अनुगमनमा जाँदैछौँ, के कस्तो बनाएछ त हेरौँ भनेर। ल देख्न सक्नुहुन्छ साथीहरू, यति राम्रो बाटो बनाएको छ है। ल श्रमदानबाट, श्रमदाताले एकदम निःशुल्क श्रमदानबाट चाहिँ यति राम्रो बाटो बनाएको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अघि योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूले देखिसक्नु भएको थियो के कस्तो थियो भनेर, र अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। परिवर्तन तपाईँहरूले प्रत्यक्ष आफ्नै आँखाबाट देख्न सक्नुहुन्छ त साथीहरू। श्रमदानको महत्त्व यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। यही बाटो हिँड्नलाई अघि कतै चिप्लिन्छ कि भन्ने डर हुन्थ्यो, तर अहिले हेर्नुहोस् साथीहरू, यसरी आरामले प्रत्येक सिँढीमा टेक्दै हामी हिँड्न सक्छौँ साथीहरू। र यहाँको मेन उद्देश्य भनेको चाहिँ साथीहरू यो यस्तो ठाउँमा पहिला तपाईँको लास जलाई राखिन्थ्यो भने साथीहरू, अहिले चाहिँ यही ठाउँलाई व्यवस्थापन गरेर चाहिँ यसरी गारा लगाएर लास जलाउने ठाउँ चाहिँ बनाइएको छ साथीहरू। यो आर्यघाट भनेर भनिन्छ साथीहरू। यसरी यो अरुण नदीको किनारमा चाहिँ श्रमदान मार्फत आर्यघाट बनाउने काम भएको छ साथीहरू। ल सम्पूर्ण मकालुका श्रमदाता साथीहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले अत्यन्तै राम्रो काम गर्नुभएको छ। यो यसरी बगरमा, यो बगरमा लास जलाउनको लागि अत्यन्तै यहाँको जनताले चाहिँ त्यो शास्ति खेप्नु परेको थियो साथीहरू। तर अहिले श्रमदानबाट यसरी माथिबाट यो ल्याउने ठाउँसम्म पनि सिँढी बनाइएको छ भने यहाँनिर लास जलाउनलाई पनि गारा लगाएर चाहिँ घाट बनाइएको छ साथीहरू। यहाँबाट देख्न सक्नुहुनेछ तपाईँहरूले बोल्ने पार्टी कुन हो र काम गर्ने पार्टी कुन हो, यहाँबाट पनि तपाईँहरूले राम्ररी भिन्नता छुट्याउन सक्नुहुनेछ है त।